म यहाँ झुकाइदिउँ है। नानी त्यहाँ एउटा सर्ट खसेको नि त, कसको हो? ए तिम्रो हातमै रहेछ ल, ए हातमै रहेछ ल ल ल ल।
के साह्रो।
के साह्रो हौ। ओहो आमा सन्चै हुनुहुन्छ? खाजा खानुभयो? हजुर अँ। ए ल आमा ल, लाग्यो है त। हो अङ्कल कहाँ हिँड्नुभयो? बाजेहरू टाढै पुगिरहनु भयो क्या हो? ए ल ल दाइ, ल ल बाजे ल, दाइ भनिरह फेरि। स्कुल छुट्टी भएर आएछ नि त, छुट्टी भएछ है, बाई बाई। सरी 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 सरी, दाँत त झरेन नि, ठिक छ दाइ, लाग्यो है। ल गाइज केटी भेटाएन, बाजेहरूलाई जिस्काइदिनु पर्यो। बाजे एकछिन है, म पानी तर्छु है, नभए मैले हजुरलाई छ्यापिदिने नि धन्नै। त्यही त नि, बाजेको स्माइल चाहिँ किलर हो क्या, त्यही किलरमा चाहिँ हाम्रो बजे फिदा भयो फेरि। बाजे आरामै आरामै आरामै, यत्तिको चाहिँ हुनुपर्छ है मा कसम। मैले यो कुरा मिस गरिरहेको छु क्या तराईमा केटा हो, अब के गर्नु, जिस्काउने ऊ पनि छैन, दिदीलाई गाह्रो छ है फेरि, दिदी गाह्रो भयो है होइन। ओइमा भिर हेर न, नहेर है, तिमी चाहिँ हेर, म हेर्दिनँ। समातेर है, यस्तो छ यार बाटो, डरै लाग्दछ। म च्याप समात है।
खुट्टा।
अँ छैन समात के, यस्तो बाघहरूले नि पछाडि बस्ने मान्छेलाई झम्टिन्छ के।
के हो?
अँ साँच्चै ल, कस्तो फन कमेडी होइन के, फ्याक्ट हो क्या। ए रनमती रनमती के टी आइज के।
ओइ। के? के? I love you.
ओए मा कसम डेडली प्लेस। ओहो ए चेक गर गाइस, ओए ओए अब्बुई अब्बुई अब्बुई, ओए मा अफरोडिङ हान्दै भाइ एनएस। ओए मा यत्रो भिड रहेछ यार। ओए आमा कहाँ हो बे, हामी त पुगिन्छ कि पुगिन्न त, म त्यो पो शङ्का लाग्न थाल्यो त। मान्छेले जाऊ कि जाऊ त भनिदियो। ल साथीहरू हल्का अगाडि भेटौँ है, अब हल्का सिन काटेँ यार। ओए मा बब्बाल ठाउँमा आइपुग्यो, हेर न त्यो ग्राउन्ड रहेछ त्यहाँ, ऊ त्यहाँ हेर न कस्तो कहाँ गयो तिमी, कहाँ कहाँ गरेको त्यहाँ हेर न बब्बाल रहेछ ग्राउन्ड, हेर न त्यहाँ गएर यसो फुटबल खेल्नु पर्ला जस्तो। बच्चा सानो नानीलाई बच्चा, भोक लागेर बुबु खाना भनेर आएको त बाघको बुबु रहेछ। बच्चा कुदामै वा कसम
लडायो।
लडायो अरे, कसले चला नि हेर न फेरि।
बाटो चाहिँ
बाटो चाहिँ खोक्कै रहेछ कि फेरि, बाटो खोक्का मेरो भ्युवर्स बोक्का है होइन गाइज, हो भन्नु है कमेन्टमा। ल देखाउ त। ओ my God, flower रहेछ नि त, इङ्ग्लिसमा फ्लावर, नेपालीमा फुल, जिन्दगीमा केटाहरू नगर है भुल होइन। म उखान टुक्का हामी हान्छौँ दामी दामी छानी छानी होइन। मेरो पछाडि बसिरहेको छ पोखरेली नानी, उसको छ हल्का औडा आनी अनि बानी होइन, तल गएर खानुपर्छ मिठो खाने पानी है। पुरा रामेन रिदममा गयो नि त तिम्रो दोष। हजुर एक्लै एक्लै है, एक्लै एक्लै यत्रो लिएर हिँड्नु हुँदो रहेछ, यतातिर डर लाउँदैन? ए हुन्छ हस्, लाउनु नि हुँदैन।
कस्तो भाषा बोलेको?
कस्तो राम्रो छैन र?
यो त के को भाषा हो?
पश्चिम भाषा हो। म पनि पश्चिम बसेको नि त धेरै हो नि।
र
कुतु कुतु
के भएको? के तपाईँले खानु के तपाईँले खाना
जोइन जोइन। अङ्कल यता धनकुटाको बाटो जोडिनलाई कुन बाटो हो? यो हो कि तल्लो माथिल्लो बाटो हो? यही बाटो है?
त्यहाँबाट यता त्यहाँ धारा छ नि, धारा चाहिँ जानु हुँदैन।
हजुर अँ।
अनि तेर्सो चाहिँ जानुपर्छ, ठ्याक्कै चर्चमा पुगिन्छ।
अबको कति टाइम लाग्छ होला लगभग?
त्यहाँबाट खोइ म बुढा मान्छे त स्कुटीमा पिस्ने मान्छे, तपाईँलाई त डर।
ए हुन्छ हुन्छ हस्। एक्लै बसिरहनु भएको? ए ल ल आरामले बस्नु लाग्यो। कस्तो पो माया लाग्यो यार, I love you नै भनिदिउँ क्या बाजेलाई।
अबुई, मलाई भन्नु न, म रिप्लाई दिइहाल्छु नि।
ओइ बाटो त्यस्तो रहेछ त, बाटो खुट्टा माथि राख है, बाटो त्यस्तो रहेछ त यार। के छ केटा हो, ठिक छ नि? ल ल ल ल भाइहरू यता सुन न, धनकुटा जाने बाटो कहाँ जोडिन्छ, तल हो कि माथि? हजुर तल्लो बाटो हो। ल है।
भिडियो आउँछ हेर ल, युट्युब हेर्छौ तिमीहरू? एनक्यू मोटो भ्लग्स, एनक्यू एनक्यू एनक्यू, नेपालको एन एनक्यू। अँ तिमीलाई लाज लाग्छ? ल यार, तिमी त केटीभन्दा बेसी लजाउँदो रहेछौ यार।
के भएको?
ओ यस्तै छ त हौ, हल्लिन्छ, के गर्नु। सरकारले ल है तिमीहरू हल्लेरै बस भनेर बाटो यस्तो बनाइदिनु भएको छ, हल्लेरै खा हल्लेरै हिँड भने जस्तो।
हेर्नु न,
ओए के हेर्नु न, सही हो है, सही हो गाइस, बोली चाहिँ मिठो छ है महाकसम, बन्दुकको गोली जस्तो।
तपाईँको केटी फलोवर्सहरूलाई।
यहाँ अब मेरो गर्लफ्रेन्ड हुने हुनेवाला जो जो मसँग पट्टिन लागेको थियो सब अब भड्किने भयो केटा हो। ऊ चाहिँ अब भोलि हो कि पर्सि गइहाल्ने रे होइन। मेरो चाहिँ सबै। ओहो दिदी नमस्ते। यो नानीको मिरमिरे आँखा। स्कुल छुट्टी भयो नानी? ए ल ठिक छ, तर खासै पढ्न चाहिँ नहुने हो, नेपालमा जागिर पाउन गाह्रो छ होइन। कता हो केटाहरू, स्कुल छुट्टी भयो, ठिक छ नि? दाजु यो बाटो चाहिँ धनकुटा जाने रोडमा जोडिन्छ? ए कति समय लाग्छ होला लगभग? ए हो है, बाटो ठिकै छ होला। हुन्छ हस्। नानी तिमीलाई सन्चो छैन हो? सन्चो छैन हो तिमीलाई? तिमीलाई त्यस्तै देखेर के त्यो ज्वरो आह।
कहाँ हो घर?
ए ल राम्रोसँग घर जाऊ ल, डिलडिले नहिँड है। फेरि अब हाम्रो भ्लग सुरु भइसकेको छ है। अब हामी यस्तो डेडली दर्दनाक बाटो हेरौँ न, भिर हेरौँ न, तल गइरहेको छौँ है। सो अब हामी चाहिँ जाँदै हो, अब धनकुटा जाने बाटोमा मिक्स हुन्छौँ। हजुर हेल्प मद्दत गर्नुपर्छ है।
डर लाग्छ नि त मलाई।
अँ होइन होइन, यस्तो ओह्रालोमा त झर्दाखेरि कहिले खुट्टा जान सक्छ नि, दर्दनाक लाग्छ नि।
मेरो माया लाग्छ
दुईचोटि ब्लक खाएपछि अब तेस्रोचोटि ब्लक नहोस्, अब त्यो माया लाग्छ लाग्दैन भन्ने कुरा त अब होइन देखा जाएगा। त्यही हो, दुईजना लड्ने हो क्या हात दिएर पनि। ल साथीहरू फाइनली हामी बाइकमा आइसक्यो, अब हामी बाइक स्टार्ट गर्छौँ अनि हामी चल्छौँ है, गइहाल्नुपर्छ। ल मेरो गाइजहरू है, मेरो गाइजहरू अब हामी चाहिँ लाग्यो है यहाँबाट टक्क पारामा होइन। ल अब जे होला होला देखा जाएगा, अब यत्रै स्थिति, अब आइ त हालियो गइ त हालिन्छ अब होइन।
यस।
ल साथीहरू अब गफ यस्तै हो होइन, अब गइरहेको छ म, बाटो यस्तो छ डेडली होइन। अब हामी अब पुग्न सकिन्छ कि सकिन्न अब त्यो त अब भगवान् भरोसे हो होइन। तर जे होस् म अब सेफली नै लिएर जान्छु। अब हामी अब टुरिस्टहरूलाई अब राम्रै तालले पुऱ्याउनु पऱ्यो नि त होइन।
अन्त बेबी
अन्त बेबी, अन्त बेबी ल समात, फेरि चिप्लिन्छ नि यस्तोमा फेरि। ल समात समात, अब हिँडी त हालियो होइन, तर उ त्यो घुम्तीमा पुगेपछि चाहिँ सोध्ने हो है कति टाढा छ के छ भनेर।
अब यहाँ त मान्छे भेट्दा खुसी।
अँ त्यही भएर हल्का अगाडि नै जाऊँ।
अब
बाटो चाहिँ हल्का रिस्की छ केटा हो, तिमीहरू पनि। ए मेरो फेरि भ्लग केटाहरूको लागि मात्रै भइरहेको हुन्छ क्या, केटीहरू रिसाउँछ होला यार फेरि।
केटाकेटी हो।
ल मा कसम बाटो त के हो यस्तो, यो बाटो चाहिँ हल्का तनावै खालको छ है साथीहरू, तर कोही बात छैन, तिम्रो दादा राइडर हो, राइडर हो ड्राइभर हो सबै हो, समत है। ओहो यो बाटोमा चाहिँ हल्का बग्दिने रहेछ क्या, त्यही भएर झ्याउने रहेछ।
मान्छे हिँड्ने मात्रै रहेछ कि
गाडीहरू गुड्न चाहिँ ठिक ठिकै हो,
हजुरहरू राइडरलाई चाहिँ फेरि
हामीहरूलाई फेरि अलिक सकस रहेछ क्या। ल अलिकति भयो नि सास फेर्न पाइयो है।
यस
यस ऊ फेरि पुरा अब टुरिस्ट हो नि त गाइज, अब हल्का फुल्का इङ्ग्लिस त दिनै पऱ्यो नि।
अन्त दिनै पऱ्यो नि त।
पऱ्यो पऱ्यो पऱ्यो,
अब फेरि त्यस्तै आयो बाटो।
फेरि त्यस्तै आयो। बाटो गोरो छ होइन, कालो चाहिँ छैन। तर यार अहिले आएर चाहिँ मलाई कालै बाटोको माया लाग्न थाल्यो। ल यो मेरो ब्यागको फिता हल्का तानिदेऊ त पछाडिबाट, यो आमासँग सोध्नु पऱ्यो यार। तान त, होइन होइन त्यहाँ, अँ तल, औ त्यहाँबाट, अँ अर्को पनि। आमा यताबाट धनकुटा निस्किन मिल्छ, धनकुटा जाने बाटो? हजुर
गाडीमा गएको।
ए यो बाटो धनकुटातिर यो बाटो कहाँ पुग्छ?
यो बाटो छ नि
हजुर, धनकुटा जाने बाटोमा जोडिन्छ?
ढुङ्गे चिन्छ ढुङ्गे आले।
अँ अँ ल हुन्छ आमा है, ल हस् धन्यवाद।
यहाँको मान्छेहरू पुरा गाउँले जस्तो नि ब्यागहरू।
अँ अँ अब यहाँ चाहिँ सोध्नु पऱ्यो यो दाइलाई। ए दिदी, दिदी रहेछ। दिदी यो बाटो उता धनकुटा जाने बाटोमा जोडिन्छ तल?
धनकुटा जाने बाटो त परेछ।
ए भन्नाले होइन कि हामी यो बाटो चाहिँ त्यहाँ तल रोडमा जोडिन्छ, रोडमा
यो बाटो त धरान
धरान? ए ए ए कुन बाटो चाहिँ जोडिन्थ्यो उता? ऊ त्यो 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 गाउँबाट जोडिन्थ्यो?
मूलघाट।
छुट्यो है, ऊ त्यही गाउँबाट हो?
अँ त्यो गाउँबाट यो मूलघाट जान्छ।
ए
यहाँदेखि जानुभयो भने त्यो काबिल रोड जानु,
ए यताबाट गाह्रो छ होला है, यताबाट सजिलो होला।
यताबाट अब दिनभर लाग्छ।
ए ए ल झर त, तिमी झर त, म फर्काइहाल्नुपर्छ।
धनकुटा जानुहुने हो?
होइन हामी त धरानै पुग्ने हो, तर त्यो नमस्ते झर्नाको बाटो हुँदै जाम भनेको।
ए त्यसो भए त ए त्यो ऊ पर छुट्टिन्छ नि।
अँ अँ ए त्यो बाटो जानुपर्ने रहेछ है। ल हस् हस्। ल साथीहरू बाटो झुक्किएको अवस्था के हो? यो चाहिँ कता अमेरिकाबाट आएछ क्या यो? यसको रङ अलि फरक छ त अनि। ए सरी सरी यार, उसलाई गाह्रो रहेछ यार, उसको एउटा खुट्टै राम्रोसँग नचल्ने रहेछ। ल ठिकै भयो, अब फर्क्यौँ यही बाटो है।
फेरि त्यही बाटो।
अहो यार त्यस्तो गाह्रो बाटो हामी आएको, फेरि त्यही बाटो फर्किनु पर्ने भयो। ठिकै छ, के के गर्ने, यो बाटो डाइरेक्ट निस्किदिनु क्या?
अनि एक दिन लाग्छ भन्नुभयो, अनि एक दिन लाग्छ भन्दा पनि घन्टा जस्तो गएको मलाई।
अँ होइन होइन यो बाटो सुन न, हामी जुन बाटो आयौँ नि त्यही बाटो फर्क्यौँ क्या है, छिटो हुन्छ नि त। अघि जुन भेटेटारमा निस्केको थियो नि हामी, त्यही बाटो फर्किदिउँ। बेकार कहाँ कहाँ जानु होइन, बाटो नचिनेपछि त अप्ठ्यारो हुन्छ नि त फेरि। ल साथीहरू यो बाटो हामी सुई सुई गएको भए चाहिँ धरान नै निस्किँदो रहेछ, तर बाटो चाहिँ एक दिन लाग्दो रहेछ यार, लामो छ भन्दै हुनुहुन्थ्यो। अब ठिकै छ, अब उकालोमा चाहिँ अलिक गाह्रो हुँदैन कि भन्ने आश हो। अस्ति भर्खर क्लच प्लेट फेरेको गाइज, 2-3 दिन भयो, तान्छ होला, सजिलै उक्लिन्छ होला भन्ने आशको साथ हामीले बाइकलाई फकायो फकायो, फाइनल्ली उकालो उकालिसक्यो होइन। देख्यो दाइको बाइकमा कति छ पावर। ओए ओए त्यस्तो भनेको त रिसाइदिरह फेरि होइन, पावर त छ कि, पैसाको पावर हो नि त। ल साथीहरू बाटो गाह्रो छ, घरमा बुढी छैन, के गर्नु, नेपालको छिमेकी हो चाइना होइन। ओएमा कसम माथि त ठुलो डाँडा छ यार, डरलाग्दो डाँडा छ यार। ल है पक्रेर बस्नु होला, हामी फेरि आइसक्यौँ गाइज। यो ठाउँ साह्रै मन परेछ क्या हो, फेरि फर्केर आइसक्यौँ यो ठाउँमा, फर्की फर्की नहेर मलाई भने जस्तै। ल यो नानीको मिरमिरे आँखा, स्कुल छुट्टी भयो नानी? ए ल ठिक छ, तर खासै पढ्न चाहिँ नहुने हो, नेपालमा जागिर पाउन गाह्रो छ। ल साथीहरू है अब हामी फर्किँदैछौँ, बाटो राम्रो थियो, ठाउँ राम्रो थियो, आजको डेस्टिनेसन यस्तै गर्नुपर्ने हुन्छ होला।
हिँड्दै आएको होला।
म यहाँ झुकाइदिउँ है। नानी त्यहाँ एउटा सर्ट खसेको नि त, कसको हो? ए तिम्रो हातमै रहेछ ल, ए हातमै रहेछ ल ल ल ल,
के साह्रो
के साह्रो हौ,
बाटो।
बचाऊ। ल ठिक छ है, बाटो चाहिँ यस्तै छ। आमामामामा होइन कता हो केटाहरू, स्कुल छुट्टी भयो, ठिक छ नि? ओए सरी सरी, ल यहाँ ल स्कुल छुट्टी भएर आएछ नि त, छुट्टी भएछ है, बाई बाई।
अरू पनि आयो।
ल कति रमाइलो कति रमाइलो, कुहिरिनेहरूलाई लिएर डुलाउने नि मजै हुने रहेछ। तर धन्न हामी ठिक गऱ्यौँ नि त्यो बाटो फर्केर, हामी पिचको पिच जान पायो नि त अहिले। ल यहाँ पनि अब म नानी, नानी तिमीलाई सन्चो छैन हो? सन्चो छैन हो तिमीलाई?
तिमीलाई त्यस्तै देखेर के त्यो ज्वरो आह।
कहाँ हो घर?
ए ल राम्रोसँग घर जाऊ ल, डिलडिले नहिँड है।
बाई।
उसलाई अलिक सन्चो नरहेछ कि, हल्का जिस्काइदिनु लाग्थ्यो भन्नाले रुमाल तिम्रो रुमाल झऱ्यो है भन्नु लाग्थेँ। त्यो बिचरा अनुहार हेरेको कस्तो बिरामी जस्तो लाग्यो कि, अनि कस्तो माया लाग्यो बहिनी है ओभर नि।
माया लाग्यो। मेरो चाहिँ कति लाग्छ?
हजुर हजुरको त लाग्न परिहाल्यो नि।
मेरो चाहिँ कति लाग्छ?
ओहे ए हामी त गइयो है हजुरको गाउँबाट। अब यस्तो छ पारा, अनि गर्लफ्रेन्ड हुन्छ ल भन न।
हुँदैन।
अनि भिडियो हेरिहाल्छ सबले, यो त यस्तै रहेछ भन्छ। अनि त्यहाँपछि अनि त्यही हो सम्झिने हो। यही अघि हामी उहाँ थियौँ, अहिले यहाँ आइसक्यो यार। ओ my God, how fast. हामी फास्ट हो कि बाइक फास्ट हो?
रहेछ है स्कुल। हिँड्दै आउनु है, हामीलाई त्यत्रो सुविधा हुँदाखेरि पनि हेर्नु त हामी कति कम्प्लेन गर्यो।
हामी त्यत्रो सुविधा हुँदा नि पढिनौँ है। त्यही हो क्या, हुने बिरुवाको चिल्लो पात भन्छ नि गाइज, त्यही हो। हामी चाहिँ अलिक फुस्रो खालको पऱ्यौँ कि
अँ
होइन।
हो हजुर।
ओइमा भिर हेर न, नहेर है, तिमी चाहिँ हेर, म हेर्दिनँ। ल साथीहरू, आयो तपाईँहरूलाई पनि रमाइलो लागिरहेको छ होला है, हामीलाई पनि त जस रमाइलो भइरहेछ। अब फर्किँदैछौँ, अब राइड अब खासै लामो चाहिँ हुँदैन, जस्ट अब भेटारमा जान्छौँ, खाजा खान्छौँ, त्यहाँपछि उसलाई पनि घर छोडिदिन्छु अनि म पनि घरै जान्छु। यस्तै छ साथीहरू। अब जो साथीहरू अब आफ्नो ठाउँबाट आएर यस्तै सम्झियो, खुसी लाग्यो है। अब फुल ट्याङ्की पेट्रोल हालिदिन्छु भनेको थियो, हालिदिइसक्यो। हाल्न चाहिँ अब फेरि फर्किँदा नि हालिदिन्छ कि भन्ने आश हो। अब खाजामा अब मोमो अब थुक्पाहरू के के खुवाउँछ भनिरहेको थियो, अब हेरौँ है।
अरू
अब धेरै त होइन, दसवटा चाहिँ मोमो खाइन्छ होला, 10 पिस।
हजुर हजुर।
अब एक बोतल बियर चाहिँ अब बाटोमा अब खानु चाहिँ हुँदैन, झोलामा लिएर जानु होला, घर गएर खान्छु।
नो, खानुहुन्न।
ल ठिक छ। होइन यसो हल्का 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 मजा गरेको, कहाँ म बियर खान्छु त नि, त्यही नि एउटा।
नो ब्याड ह्याबिट्स।
अब लाने भएपछि जोडी लानु पऱ्यो, दुइटा त लानु पऱ्यो नि गाइज होइन। मेरो गाइजहरूलाई एउटा दिनु परेन, गाइजहरूलाई यस्तो हल्लाएर पुरै फिच्दै बाहिर। र साथीहरू कति रमाइलो पो भयो यार, कस्तो रमाइलो लाग्यो कि आज यो नसोचेको ठाउँमा नसोचेको दिनमा होइन, नसोचेको मान्छे तिनचोटि ब्लक खाएको, दुईचोटि ब्लक
नसोचेको मान्छेसँग। प्लिज।
मान्छेसँग यसै गयो होइन।
छैन है, मैले मायाले ब्लक गरेको है।
मायाले ब्लक गरेको, लक गरेको,
ब्लक गरेको अनि अनब्लक पनि गरेको मायाले।
उसको चल्ने भए त मलाई घरभित्रै थुनेर राखिदिन्थ्यो होला हौ चुक्को लाएर के, किनभने अन्त नजर डुलाउँछ भनेर अरे के।
हो।
हजुर
अँ हो त।
देख्यो गाइज, अहिले भेटेको बेला चाहिँ ठिक्क बाहिर राखेँ होइन।
किन तपाईँ त पूजा तपाईँको
अनि घर गएपछि
अगाडि नै त फुचा फुचीहरूलाई पनि छोड्नुहुन्न है।
होइन, त्यो भनेको त अब यसो माया हो, रेस्पेक्ट हो होइन गाइज।
अँ हो,
अब यो अङ्कलसँग सोध्नु पऱ्यो कि खास भन्ने भए।
जेलसी भन्ने कुरा हुँदैन।
दाजु यो बाटो चाहिँ धनकुटा जाने रोडमा जोडिन्छ? ए कति समय लाग्छ होला लगभग? ए हो है, बाटो ठिकै छ होला। हुन्छ हस्, धन्यवाद दाइ। अब बाटो यस्तै छ। ल यो बाटो तपाईँहरूलाई उता जोड्छु, अनि उसलाई हल्का उता नि दर्शन गराइदिनु पऱ्यो क्या गाइज। नमस्ते झर्नामा। अब त्यही हो, अब डुलाइदिन्छु के अरे, अब घर छोड्ने बेला यसो होइन केही दिन्छ होला नि अब कुइरिनीले अब होइन, डलर डलर दिने होला नि अब।
अँ के
नेपाली नोट त चल्दैन,
चल्दैन,
अचेल त नेपाली नोटसँग त इलर्जी हुन थालिसक्यो, टिक्दै टिक्दैन।
के चल्छ?
चल्न त चल्छ, धेरै छिटो चल्छ क्या नेपाली नोट, सकिहाल्छ। 10-15 मिनट मात्रै भन्नुभयो भने त गइदिउँ न त है। के छ र मरिलानु मऱ्यो दुईजना सँगै होइन, फेरि उता नि राइड हानौँला नि, अफ रोडिङ उता गएर पनि होइन।
गएर पनि
ल गाइज हल्का अब हाँसो ठट्टा हो होइन, यति छिटो मर्न त मरिन्न होला नि यार होइन, यस्तो बेलामा यस्तो कुराहरू गर्नु हुँदैन अरे होइन।
अरे होइन।
यहीँबाट हालिदिउँ है समात है, गढ चाहिँ के हो, ए गढेन, ए हल्लुङ्गै रहेछ, ढुङ्गावाला ठाउँ हो नि त, त्यही भएर सजिलो रहेछ। सोचा नहीं था गाइस इस लड़की के साथ आज अफ रोडिङ हो जाएगा भयंकर। टेरिका ओहो बाजेहरू टाढै पुगिरहनु भयो क्या हो? ए ल ल दाइ, ल ल बाजे, ल दाइ भनिरह फेरि। ए यहाँ रहेछ नि त स्कुल,
ए
ए ए त्यहाँ पो रहेछ है।
गाइजहरू हेर्नु होला है, स्कुल यहाँ रहेछ, अघिको नानी बाबुहरूको स्कुल यहाँ रहेछ। ल माकसम हामी पनि स्कुलै पुऱ्याइन्छ क्या हो, माथि त होइन होला है।
अगाडि हेर्नुहोस् ल बेबी।
ओ हुन्छ हुन्छ मम्मी, अगाडि नै हेर्छु। ओए मा चल्लाहरू चिकन, ओए ओए चिल्ली होला है तिमीहरू।
फेरि यहाँको फेरि मान्छेहरूले
अँ फेरि मलाई चिकन चिल्ली बनाइदिएला फेरि। ओहो लोकल लिएर जाने हो क्या? ओ भागो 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 भागो। दिदी यो बाटो उता धनकोट जाने बाटो जोडिन्छ? ए हुन्छ हस्। यस्तो ठाउँमा जाँदाखेरि चाहिँ दुई चार ठाउँमा चाहिँ सोधिराख्नुपर्छ क्या, दुई चार होइन, दुई चार जोडेर अब छ ठाउँमा जोडे पनि छ ठाउँमा सोधे नि हुन्छ है।
हजुर त अघि
फेरि दुई अँ यो फुलै फुलको बगैँचा तिमीलाई झर्ने बेलामा तिम्रो खोल्टीको सबै पैसा मलाई।
फुलै फुल रहेछ।
ल गाइज केटी भेटाएन बाजेहरूलाई जिस्काइदिनु पर्यो। बाजे एकछिन है म पानी तर्छु है, नभए मैले हजुरलाई छ्यापिदिने नि धन्नै। त्यही त नि, बाजेको स्माइल चाहिँ किलर हो क्या, त्यही किलरमा चाहिँ हाम्रो बजै फिदा भयो फेरि।
हो यो चाहिँ
यतिको त हुनु पऱ्यो नि, भ्लगर भइसकेपछि दिनु पऱ्यो नि होइन। गाउँ घर आएपछि मलाई फेरि गाउँ आएपछि छुट्टै भाइब आउँछ है गाइज, यस्तै भाइब आउँछ, यस्तै कच्ची बाटो, यस्तै उफ्रेको उफ्रेको बाटो भाइब आउँछ गाइज।
कस्तो भएको
अरू के आउँछ र यहाँ? पिच रोड त भाइब आउँदैन के अरे पक्कै।
तर यतिको त ठिकै हो नि बाटो।
अँ यतिको ठिकै हो हजुर, चलाउँदाखेरि थाहा हुन्छ नि ठिकै हो कि के हो भनेर। तर होइन ठिक हो यतिको त, अघिको झन् गाह्रो थियो नि बरु, त्यो बाटो गाह्रो थियो यार, त्यो बाटो ओह्रालोमा गाह्रो, उकालोमा चाहिँ हल्का सजिलै थियो क्या फेरि।
हो र बेबी
हो नि बेबी। यहाँ फेरि
बेबीलाई त्यस्तो पढाउ, तपाईँ चाहिँ केटी फलोवर्स तपाईँ।
यहाँ अब मेरो गर्लफ्रेन्ड हुने हुनेवाला जो जो मसँग पट्टिन लागेको थियो सब अब भड्किने भयो केटा हो। ऊ चाहिँ अब भोलि हो कि पर्सि गइहाल्ने रे होइन। मेरो चाहिँ सबै, ओहो दिदी नमस्ते, औ अनि मेरो चाहिँ सब भड्काएर गइदिनु रहेछ कि उसले, उसको पारा चाहिँ यो रहेछ, मैले बुझिरहेको छु है, निन्जा टेक्निक त्यो रहेछ।
हजुर
तर ठिक छ, राम्रो पढेर आऊ, मलाई पाल, मलाई पैसा देऊ, अनि म भ्लग गरिदिन्छु।
ओके भइहाल्छ त,
ओके, यो ओके चाहिँ भन्न सजिलो हो कि?
मैले कमाएको तपाईँलाई त हो नि,
ओ ल ल ल, अब चाहिँ कुरा हल्का गम्भीर आयो केटा है, केही होला जस्तो है अब चाहिँ।
यत्रो मेहनत गरेको तपाईँको लागि त हो नि।
ओ हो होला जस्तो है मेहनत चाहिँ, आमा, सही हो सही हो, दामी दामी दामी। बरु कतातिर पो जाने? के हो यो पानी किन चलिरहेछ हल्लिरहेछ यस्तो? होइन कि कहिलेकाहीँ पानीभित्र केही हुन नि सक्छ क्या। ओइ केटाहरू कहाँ हो? लोकल है भाइ, लोकल है। ए ओ के हो यहाँ पानीमा माछा छ क्या?
होइन कहाँबाट पानी
ए होइन, अघि एउटा ऊ बाइक गएको रहेछ क्या। र साथीहरू यो बाटो पुरा पिच रोड 4 लेनको छ यहाँ है, तपाईँहरू पनि आउन सक्नुहुन्छ।
At your own
At your own risk चाहिँ फेरि एनक्यूले आउन सक्नुहुन्छ भनेर आएको भनेर पछि दुःख पाएर मलाई दोष लगाएर मलाई जेल पठाइदिएला, त्यस्तो चाहिँ गर्न पाउन्न नि फेरि। ल साथीहरू बाटो चाहिँ राम्रै छ। यो चाहिँ मलाई ट्याक्कै हाम्रो के है पश्चिमतिरको भाइ आयो नि हो किन भन न, हाम्रो अब भनौँ न तनहुँतिर कास्कीतिर यस्तै यस्तै बाटोहरू ओभर डुलिरहेको बाटोहरू, रिसिङतिरको बाटोहरू याद आयो क्या मलाई अहिले चाहिँ, ठ्याक्कै यस्तै ठाउँमा डुले जस्तो। यो मान्छेले मलाई कहाँ पुऱ्यायो यार केटाहरू यार, हुन त चलाएको मैले हो है, मैले पो उसलाई पुऱ्याएको होला फेरि। गाह्रो छ जिन्दगी।
ज्वरो आउँछ कि क्या हौ आज
ज्वरो त होइन, अब जुका चाहिँ आउँछ होला यतातिर, अब कतै झाडी साडीमा लागिहाल्यो भने।
लग्यो के भएको
ओइ ओ यस्तै छ त हौ, हल्लिन्छ के गर्नु। सरकारले ल है तिमीहरू हल्लेरै बस भनेर बाटो यस्तो बनाइदिनु भएको छ, हल्लेरै खा हल्लेरै हिँड भने जस्तो।
हेर्नु न।
ओइ के हेर्नु न, सही हो है सही हो गाइस, बोली चाहिँ मिठो छ है महाकसम, बन्दुकको गोली जस्तो धारिलो के पुरा।
हजुर
हजुर ओहो अझै होइन हाम्रोतिर उतातिर के हजार भन्छ नि होइन, हजार गर्छ नि, अँ 2000 भनिदिन्छु मैले त्यसपछि फेरि। ल यहाँ चाहिँ बस्नेहरू पनि रहेछ, यहाँ गाउँहरू आउनु लाग्यो बस्तीहरू। ओइमा यो दाइ त भिरबाटै लग्यो यार, हामी पनि भिरैबाट लाग्नुपर्ने हो र। तर यस्तोमा त रिक्स हुन्छ यार, छुस्स उता यिनीहरूलाई त बानी छ नि त, अब चलाउने यही बाटोमा चलाउने बानी छ, अब हामीले त्यही बानी सम्झेर त्यसरी हाल्यो भने छोएर अब भिरतिर गयो भने त सक्यो भाइ, सपना सपना ही रह जाएगा।
भ्लग पनि हाल्नु पाइँदैन।
भ्लग पनि उसलाई चाहिँ भ्लगको चिन्ता भयो अब चाहिँ।
मै गएर हाल्नु।
ओहो आमा सन्चै हुनुहुन्छ? खाजा खानुभयो? हजुर अँ। ए ल आमा ल लाग्यो है त।
घरहरू हेर्नु राम्रो राम्रो नि।
अँ के ठ्याक्कै घर पुरै कस्तो राम्रो के त्यो भिलेज चाहिँ एउटा पुरा भाइब्स के। सरी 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 सरी, दाँत त झरेन नि?
छैन।
ठिक छ भाइ, लाग्यो है बाजे, आरामै आरामै आरामै। यत्तिको चाहिँ हुनुपर्छ है मा कसम। मैले यो कुरा मिस गरिरहेको छु क्या तराईमा केटा हो। अब के गर्नु, जिस्काउने ऊ पनि छैन। दिदीलाई गाह्रो छ है फेरि, दिदी गाह्रो भयो है, ए आमालाई गाह्रो भएछ यार। ओए माया कसम बाटो के हो यस्तो रन मायाको नाति। लौ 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 लौ। ओहो घारी घारी हो, घारी घारी। गाइजहरूलाई मैले घारी घारी डुलाउँदैछु है केटा। 15 मिनट भन्थेँ, 1.5 घन्टा भनेको के हो, 15 मिनट मात्रै लाग्छ भन्दै हुनुहुन्थ्यो, गफै पो दिनुभयो क्या जान्छ है भनेर। इ इ इ इ होइन केही छैन, हल्का त्यही हो, हरेक बाटोको फिलिङहरू लिऊ भनेर हो क्या। ल साथीहरू बाटो अब यस्तो दामी छ होइन, त्यही हो। तपाईँहरूलाई तल हेर्नु न, तल हेर्नुहोस् न हजुर, हजुर त इन्जोय लिनु के बाटोहरू, मोज गर्नु न।
पोइन्ट।
पोइन्ट बबाल छ आमा, कस्तो पानको पात जस्तै। माया तिमीलाई सम्झन्छु दिनको रात होइन, मर्स्याङदी सल ल, म सम्झन्छु दिनको रात मर्स्याङदी सल ल।
माया तिमीलाई
ल अब मर्स्याङदी हेर्न गइहाल्छु तिमी। यिनलाई मैले पूर्वको पुरा डाँडा काँडा डुलाइदिएँ गाइज। अब ओ मा कसम कस्तो डेन्जी बाटो। यो मान्छे मसँग फर्स्ट टाइम बसेको बाइकमा, तर पनि डर लागेन। तँ त तल हेर न, भिर हेर न, भिर उता हेर न।
अब डराउनु हुन्न भन्ने हुन्छ नि त एउटा।
अँ यो मान्छे मसँग फर्स्ट टाइम बसेको गाइज, फेरि क्या ढुक्क बसिदिरहेको छ फेरि। हुन त बचाइ नि मैले हो, लडाइँ नि मैले हो होइन, अरू उपाय नै छैन।
अनि अरू छैन नि।
के छ केटा हो, ठिक छ नि? ल ल ल ल भाइहरू यता सुन न, धनकुटा जाने बाटो कहाँ जोडिन्छ, तल हो कि माथि? हजुर तल्लो बाटो हो। ल है भिडियो आउँछ हेर ल, युट्युब हेर्छौ तिमीहरू? NQ moto vlogs, NQ NQ NQ, नेपालको एन एनक्यू। अँ तिमीलाई लाज लाग्छ? ल यार तिमी त केटीभन्दा बेसी लजाउँदो रहेछौ यार। ल ल ल बाबु ल, I love you. बाटोमा कसम यो हो कि कुन हो, तल्लो बाटो भन्थ्यो कि भन्नु त, हुन त तलै होला, माथि गयो त फेरि माथि गइन्छ नि फेरि। ल साथीहरू अब यस्तो बाटो अब गइरहेछौँ के अरे, अब हेरौँ अब यताबाट हाल्नु ए रामविलासको धनियाँ। ओ यहाँ खाल्टो छ क्या हो, नरहेछ है खासै। भन्न त भन्यो के अरे भाइहरूले,
भन त भन भन।
भन्न त भन्यो, कहाँ घरतिर पुऱ्याइदियो क्या हो, घरतिरै जाँदैछ त।
ओइ बेउरा हेर्नु न तिनीहरूको,
छ्या यो होइन हौ यो त यार,
फर्किनु भन्दै थियो अघि।
छ्या फुच्चीहरूले झुकाइदियो नि त, स्क्याम हान्थ्यो यार गाउँमा यार। ए माथि रहेछ एउटा बाटो। अङ्कल यता धनकुटाको बाटो जोडिनलाई कुन बाटो हो, यो हो कि तल्लो माथिल्लो बाटो हो? यही बाटो है
जाँदा यस्तो जान्छ, त्यहाँ धारा छ कि धारातिर जानु हुँदैन, तेर्सो चाहिँ जानुपर्छ, ठ्याक्कै बर्जुवा पुगिन्छ।
हजुर। अँ अबको कति टाइम लाग्छ होला लगभग?
त्यहाँबाट खोइ म बुढा मान्छेलाई स्कुटीमा बिच्ने भनेको तपाईँलाई
ए हुन्छ हुन्छ हस्। एक्लै बसिरहनु भएको? ए ल ल आरामले बस्नु लाग्यो। कस्तो पो माया लाग्यो यार, I love you नै भनिदिउँ क्या बाजेलाई।
अबुई मलाई भन्नु न, म रिप्लाई दिइहाल्छु नि।
ओइ बाटो त्यस्तो रहेछ त, बाटो खुट्टा माथि राख है, बाटो त्यस्तो रहेछ त यार, के कस्तो डरलाग्दो बाटो यार, कहाँ आइयो बे? ओइ रोन्टिकन छाडा पो बोले क्या हो, सुनिनौ नि होइन?
फुल टिपिहालेँ।
ओइ फुल टिप्यो। ल thank you thank you. ओहो यो बाटो रहेछ नि त नि, यहाँमा यस्तो बाटो जाने हो हामी। जाम जाम म्याम मरि मरिन्छ गए गइन्छ यत्रै सिधै बाघ साग आयो भने ढुङ्गा टिपेर आन है, फेरि फुल टिपेर हाल्नु नि फेरि।
खै मिलाइदिए।
आमामामामा यस्तो डरलाग्दो बाटो रहेछ यार। बच्चा साना नानीलाई बच्चा, भोक लागेर बुबु खाना भनेर आएको त बाको बुबु रहेछ। बच्चा अँ के होइन, फुल हेऱ्यो भने यता म भुल हुन्छ नि फेरि फेरि होइन।
फुल हेर्नु न, मलाई हेर्नु नि त।
तिमीलाई हेर्न पनि फुर्सद छैन हजुर। तिमीलाई हेऱ्यो भने नि फेरि तिम्रो मम्मीले कस्तो सोध न एकचोटि, रोके ल, रोके ल, सोध त, रोक, तिमी कस्तो खाले हो,
हेर्नु न यो कस्तो खाले हो, राम्रो।
तिमी किन राम्रो, तिमी किन त्यस्तो है, के भन्छ अरे एउटा, त पागल हो, त पागल हो।
किन यस्तो त पागल हो, किन यस्तो?
यामा यामा कस्तो बाटो आयो सङ्गम चोक फेरि भेटेटार यति होला है।
तल माथि त
रन के है, ओए ओए आमा, ए दिदी यता के अरे उता धनकुटा जाने बाटो जोडिने कुन हो? त्यहाँबाट उता जानुपर्छ हामी। ए ए हुन्छ हस्, होइन यहाँ फर्काउँछु, पकड ल। अब नपक्रेर त अरू केही कामै छैन। कहाँ हो? यहीँ होइन? हो यही हो।
बाटो हेर्नु पाउनु बाबा,
आज भोलि के भइरह भने यस्तो यस्तो ठाउँ जान्छु भनेर सोचेकै हुँदैन, यस्तो यस्तो ठाउँ जान परिरहेको हुन्छ, गइरहेको हुन्छु भन्ने भयो के।
बाटो देखेर त
यहाँ बाटो त
के ठाउँले त हेर्नु न बाटो के भयो यस्तो, के भयो
अनि किन भएन? उहीमा आउँछ।
फेरि माथि हो कि बाटो?
होइन होइन, अब त जाने तल तलै हो, अब तलै जानुपर्छ। ओए डर लागेन नि?
अह
डराउने होइन, जस्ट इन्जोय गर्दै जाने हो कि रमाइलो गर्दै बाल हुन्न।
डर के आगे
डर के आगे जिते, अहिले त जिते जिते भन्नुपर्छ। के हो, हामी त बारी बारी खेत खेतै गयौँ त यार। तिमी के हो यार, तरकारी टिप्दै हिँड्ने हो क्या? बेलुका तरकारी हुन्छ भनेर
घरे पकाएर खुवाउँछु नि।
खुलाइहाल्छु नि तिमीले त। ए आमा बाटो त डुल्न हिँडेको रे स्पोर्ट्स बाइक लिएर, न्याकेड स्पोर्ट्स, एनएस भनेको स्पोर्ट्स बाइक हो नि त, एनएस न्याकेड स्पोर्ट्स। ओहो दाजु यो बाटो उता जोडिन्छ नि होइन? धन्यवाद। हामी त कस्तो ठाउँमा आइपुग्यौँ, हरायौँ क्या हो। यो दाजुको मेरो मेरै आँखा लखा, ए ए ए लखा त भन्नै नहुने रहेछ।
मेरे गाउनु न गीत, हजुरको स्वर त राम्रो पो छ त,
आम्मा ए हो त है, तिमीलाई मैले गाना पो सुनाएको हो त जमानामा।
याद छ। हो सुनाउनुहोस् न त।
सुन्नुहोस् न त, अब सेमका सेम हान्दिनँ यार, के यस्तो तर जिन्दगीमा।
अब किन यस्तो
अँ त पागल हो भन्नु छैन मलाई फेरि उसले। होइन म भल्गर हो, ए भल्गर होइन भ्लगर हो। ए आमा कहाँ कहाँ आयो, कहाँ कहाँ आयो यार। आज राति सपना के देखिन्छ होला, कुनै बाटो गलतमा आयो, हुल्लियो। अबे अबे इस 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 नो इस, अलिकति यति इत्तुसा इत्तुसा। है धन्न दर्दनाक दर्दनाक भएको, धन्न भुइँभरि भएको।
धन्न अलिअलि
ल पक्ड ल पक्ड ल। हो अङ्कल कहाँ हिँड्नुभयो?
ब्याग मिलाइदिनु हजुरले।
हजुर मिलाइदिनुहोस्, अनि मिलाइदिइहाल्नुहोस् न,
हो र भयो नि।
एकदम भइगयो नि। ए है बैगो नि। ओए हामी त कस्तो कहाँ कहाँ हिँड्यो, कहाँ कहाँ हिँड्यो है। कुहिरिनेहरूलाई अब यस्तै डाँडा काँडा देखाउनु त हो नि होइन, विदेश जाने मान्छेहरूलाई अब यस्तै हो गाइज। ए ल हल्का कन्ट्रोलमा जानुपर्छ है गाइज, धेरै आत्तिएर अनि मात्तिनु हुँदैन। उयोमा कसम।
ऐ जस्तै होइन,
अँ यार अघि त डेन्जरै भएको नि, त त्यस्तो गाह्रो थिएन कि मैले सोचिहाल्थेँ नि जान्थ्यो जान त, तर मैले बाटो क्रस गरेँ त्यो हल्का गाह्रो भयो। त्यो बाजेले मलाई 20 मिनट लाग्छ भन्दै हुनुहुन्थ्यो, यहाँ त 20 होइन 30 लाग्ला जस्तो यार।
5 बजिसक्यो।
तिमी मलाई घडी नदेखाऊ प्रिय, तिमीले मलाई घडी देखायो भने म झन् आत्तिन्छु। यहाँ झन् लेउलाको बाटो, ओइ मा यो त डेडली बाटो हो ल केटाहरू। रातो माटोमा पनि सबसे डेडली यो हो, तर अहिले चाहिँ हल्का सुकेको रहेछ जस्तो लाग्यो होइन। बिस्तारै जाऊँ है, बिस्तारै जाऊँ।
रातो चिप्लो माटो होइन?
अँ त्यही के तिहारमा खेल्छ नि भैलिनी खेल्दाखेरि क्या, ए रातो माटो चिप्लो बाटो, ए लड्दै पढ्दै आएको हामी भने जस्तै हो कि। अनि हामी is always दामी के।
ए देउसी रे।
ए देउसी रे भन देउसी रे,
बाटो त के हो?
बाटो त अति छ नि हौ साइली। ओए मा बब्बाल ठाउँमा आइपुग्यो, हेर न त्यो ग्राउन्ड रहेछ त्यहाँ, ऊ त्यहाँ हेर न कस्तो कहाँ गयो तिमी, कहाँ कहाँ गरेको त्यहाँ हेर न बब्बाल रहेछ ग्राउन्ड, हेर न त्यहाँ गएर यसो फुटबल खेल्नु पर्ला जस्तो देख्यौ।
हो सकिँदैन है
सकिन्छ है सकिन्छ, हुँदैन है हुँदैन भन्छ नि। ओए मा कसम, ए माथि त नउक्लिने रहेछ, नत्र गइदिनु हुन्थ्यो यार। यसो हेरेर राम्रो त के रहेछ। ल गाइस फाइनली हामी फुटबल ग्राउन्डमा आइसक्यौँ होइन, फुटबल खेल्नको लागि। यो चाहिँ छैन यार, तर ल ठाउँ चाहिँ राम्रो रहेछ है, बबाल रहेछ। बाटो खतरा छ है केटा है, मुड चेन्ज तुरुन्तै। ए त्यो एकदम राम्रो राम्रो कुराहरू मात्रै गर्नुपर्छ है, त्यो एकदम हुन्छ नि डर लाग्ने कुराहरू गर्नु हुँदैन साथीहरू। अब हामी यस्तो बाँसघारी घारी हिँडिरहेको छौँ होइन, के हो ओ नतर्साउ न मलाई।
बोल,
ए तिमीलाई यही छोडेर गइदिन्छ है मलाई त्यस्तो गऱ्यो भने लगाइहाल्छ नि, कस्तो डर नलाग्ने हो र।
डर लाग्छ र?
डराएर त भागिरहेको छ यो बाइक कुदा कुदा, त्यही भएर त हो नि। यहाँमा डर लाग्छ अरे अरे, यस्तो बाटो गइरहेको छु, यहाँ पुग्ने कहाँ हो के हो अत्तो पत्तो नै चाहिँ। ओए मा डेन्जर बाटो आयो नि त हामी त।
हो फर्किनु त
अनि हेर न कता फर्क्यौँ अब, त्यत्रो बाटो फर्क्यौँ रे। आमा हो, अब त मऱ्यो नि बाँच्यो नि यो बाटो बेब्स।
हो र बेबी, यो काट्ने होला पक्का पनि।
या बेबी काट्न त परिगयो नि,
अनि
होइन नकाटौँला नि त। ओहो यो दिदी धन्न यो दिदी रहेछ नि यहाँ।
कमेन्टमा के भन्छ थाहा छ?
के भन्छ तिमी? ओइ मा
मेरो बेबीको आँखा लाउने होइन है, प्लिज है।
ल साथीहरू है, बाटो यस्तो बवाल छ, रिस्की छ होइन। अब म त के भन्नु अब तपाईँहरूलाई, अब ब्याट्री एकदम कम छ। अब हेरौँ अब हामी धनकुटा जाने बाटोमा जोडिन्छ कि जोडिन्नौँ कि के हुन्छ कसो हुन्छ, अब तपाईँहरू हेर्दै गर्नु होला है। सो बाटो यस्तै डरलाग्दो र रिस्की छ, 5% मात्रै ब्याट्री छ। गाई जङ्गलको जङ्गलको बाटो हो, अब सबलाई सेफली नै घर पुऱ्याउनु पर्ने हुन्छ। उही मा कसम कत्रो भिर हो, खाल्टो रहेछ यार। ल अगाडि अगाडि जाउँ है, अब त छिटो जानु पऱ्यो यार, समातेर है। यस्तो छ यार बाटो, डरै लाग्दछ। म च्याप समात है।
कुकुर।
अँ छैन समात के, यस्तो बाघहरूले नि पछाडि बस्ने मान्छेलाई झम्टिन्छ क्या।
ए हो,
अँ साँच्चै ल, कस्तो फन कमेडी होइन के, फ्याक्ट हो क्या। तर आयो क्या बाटो, अब नडराउन बेब्स। ल साथीहरू यस्तै छ है, भिडियो हेर्दै गर्नु होला होइन। हाम्रो चाहिँ अनकट भिडियो हुन्छ। र फाइनल उताबाट घाम आयो होइन, आशाको किरण आयो। ए रनमती रनमती के टी आइसक्यो।
ओए के के I love you.
ओए मा कसम डेडली प्लेस। ओहो ए चेक गर गाइस। ओए ओए अब्बुई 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 ओए मा अफरोडिङ हान्दै भाइ एनएस। ओए मा यत्रो भिड रहेछ यार। ओए आमा कहाँ हो बे, हामी त पुगिन्छ कि पुगिन्न त, म त्यो पो शङ्का लाग्न थाल्यो त। मान्छेले जाऊ कि जाऊ त भनिदियो। ल साथीहरू हल्का अगाडि भेटौँ है, अब हल्का सिन काटेँ यार। अब होइन पछाडि बसिसकेपछि च्यापसम्म त है, च्यापसम्म त। यहाँ त फेरि यस्तो घुम्ती डेन्जर छ क्या, ओह्रालो छ, यो क्यामेरामा देखिँदैन होइन, बाटो चाहिँ यस डेन्जरै छ यार। आज त भयङ्करवाला अफरोडिङै गराइदियो त कान्छी तिमीले। हो नि, ओ यहाँ हेर न बाटो। ओहो दिदीहरू रहेछ। ओहो ल ल ल मिलाइदियो मिलाइदियो ल। हजुर एक्लै एक्लै है, एक्लै एक्लै यत्रो लिएर हिँड्नु हुँदो रहेछ। यतातिर डर लाउँदैन? ए हुन्छ हस्, लाउनु नि हुँदैन।
कस्तो भाषा बोलेको
कस्तो राम्रो छैन र,
यो त? के को भाषा हो?
पश्चिम भाषा हो।
म पनि पश्चिम बसेको नि त धेरै हो नि।
हो र?
कुतु कुतु
के भन्नु के तपाईँले खानुभयो के?
जोइन जोइन।
तपाईँले खाना खानुभयो र हुन्छ?
ए ए उयोमा खाना खानु भयो र भन्नाले खाना त खाएरै आएको नि, भोकै को आउँछ?
अँ।
भोकै आएको भए त मरिन्थ्यो होला त। यत्रो बाटो चलाउँदा त्यो दुइटा त्यो आलु पिस खाँदाखेरि त हावा जस्तो थियो त्यो त। ल साथीहरू है, अब बिस्तारै अब मिलिरहेछ जिन्दगीको हिसाब, सब कुरा सिकिरहेको छु, खुलिरहेछ दिमाग होइन।
पश्चिमतिर भएको छ अरे।
अँ ओइ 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 सेम है। तर आज हरियो अफरोडिङ भयो है, माको मजै भयो यार।
एकछिन पुल पुल
कहाँ छ? ए ल ल ल ल, अलिक सेफली टिप है कान्छी, फेरि चैट होला हौ। आमा खाजा खानुभयो? सन्चै हुनुहुन्छ नि? हजुरको गाउँतिर यसो डुल्न आएको के? हामी त धेरै पर पोखरातिरबाट भेटेटारसम्म आएको थियौँ, भेटेटारबाट यता भित्र कस्तो रहेछ ठाउँ भनेर हेर्न आएको। त्यहाँ माथि एउटा गढी रहेछ नि, गढी पुगेर अनि यो बाटो फर्किन लाग्यो। के ठाउँ आमा, यो ठाउँको नाम के हो? आस्कोट? ए ल लागेँ है, राम्रोसँग बस्नु है, म चाहिँ लागेँ। कस्तो छ? यतिको हुनुपर्छ नि होइन? हो चाहिँ भन्नु परेको हो नि, फेरि हो भनेन त झारिदिइहाल्छु नि।
झारिदिनु मलाई।
होइन यार, तिमीलाई झाऱ्यो भने त मलाई पनि डर लाग्छ यार, एक्लै त डर लाउँछ भयो। अब के हो यो त भिरतिर गइरहेको त अनि। ल ल ल ल ल ल ए
ल ल ल है ल।
के हो तिमी मै जस्तो भइदियो क्या हो? ल है ल। ओ my God, ल फाइनल्ली यो ब्याट्रीमा चाहिँ टन्नै चार्ज रहेछ कि, त्यही भएर खुसी भएको है। ल साथीहरू, म यहाँ कुन ठाउँ आइपुगेँ थाहा छैन, तर यहाँ खाली बोतल चाहिँ टन्नै रहेछ, पानी भर्न जानुहुन्छ। ए हो, यो पनि भ्लगर भएछ। यता धनकुटाको बाटो जोडिने कता? यही बाटो? अँ के हो? अड्क्यो हौ है,
उठ्नु।
पर्दैन कहाँ ओर्लियो भन्दा फेरि म राइडर होइन ड्राइभर हुन्छु फेरि। ल है लाग्यो है।
लु गाइजहरू, हजुरको भ्लगर।
ल मेरो गाइजहरू रे उसले, ओइ तिमी पनि अघि सुरु गर्थ्यौ त भ्लगिङ त अनि। ल साथीहरू, भिड चाहिँ अब उयोमा उता त खतरनाक छ है कान्छी, लडाउ ल फेरि तिमीले मलाई।
अबुई लडाउनु।
ओहो ओ तेरी, ओ भाइ साहब,
ओ भाइ।
ओ भाइ साहब, बाटो त्यस्तो बवाल अफरोडिङ रहेछ। ल गाइजहरू है, हामी कस कसको गाउँ गाउँ सब डुलेर आइयो। तपाईँहरू आफ्नो गाउँमा नबस्ने यार, थेट तपाईँहरू गाउँ हामी डुल्न आउनु पर्ने यार तपाईँहरूको लागि। गाउँघरमा बस्ने गर्नु न यार, तपाईँहरूले गाउँघर रित्ताइदिएर भयो त। म त सबलाई गाउँ फर्किन भन्छु, अनि पो सहरमा म जान्छु। हल्का एक्लै सोलो सोलो, दुनियाँ छ गोलो गोलो, आइल राइड सोलो।
कोसँग?
ए होइन तिमीसँग यार, तिमीसँग तिमी गइहाल्छौ फेरि, त्यही नभनेको। जस हाम्रो स्पोन्सर हो नि त आजको, पेट्रोल स्पोन्सर, खाजा स्पोन्सर, उस्तै पऱ्यो। ए साँच्ची मलाई सपिङ पनि दसैँको सपिङ गरेर गइदिने होला नि, दसैँ आउँदैछ।
अन्त हो त। अनि मेरो बेबीलाई नगरिदिनु।
बेबी मलाई बेबी मलाई एउटा जिन्सको प्यान्ट अनि एउटा टी सर्ट, एउटा ज्याकेट, एउटा गुच्चीको चस्मा किनिदेऊ ल।
अनि
अनि त्यसपछि अरू चाहिँ त्यस्तै हो, के अरे बदाम र सुन्तला चाहिँ अलि पाउने सिजन भएन सुन्तलाको।
अनि अगाडि हेर्नु चाहिँ प्लिज।
होइन म त अगाडि कबाडी सबैतिर हेरिरहेको हुन्छु।
आयो।
है तेरिका, अहिले त बोल्दा बोल्दै पनि भोक लाग्यो यार। होइन हामी यो बाटो हिँडेकै किन हो भने खाजा धेरै खान सकिन्छ भनेर के गाइज। अब फर्स्ट टाइम भेटेछ हल्का, अब 2-4 हजारको बिल नउठाइ त कहाँ छोड्छु र म पनि। ल साथीहरू, अब हामी यस्तो दामी एउटा जङ्सनमा आइसक्यौँ होइन। यहाँ चाहिँ जस्तो बस्ने ठाउँहरू रहेछ है, दामी रहेछ ठाउँहरू। वा हेर न त्यहाँ पनि जोडी चढा, हामी पनि दुईजना गइरहेको कि क्या जुधेको है, म्याच the following भइरह भने। वा यहाँ हेरौँ न, पानी पिउने पानी सर आएर, फ्रेस वाटर, नेचुरल वाटर
मान्छेले सेभ वाटर भन्छ यार।
होइन, सेभ बियर हो कान्छी। ए होइन, सेभ वाटर ड्रिङ्क बियर हो खास भन्ने।
ए अँ हो त।
अँ त्यही भएर अहिले होइन, ओए मलाई किनिदिउ है फेरि, मैले भनिरहेको छु नि। कस्तो अँ हो र, जम्मा 400 प्लस पर्छ होला।
अह।
ए के किनिदिउ त? फ्रुटी?
गएर गएर किनिदिनु।
फ्रुटी फ्रुटी खाएर माया प्रीति लाउनुपर्छ क्या हो।
अलिक फुर्तिलो बनाउनु परेन।
योभन्दा धेरै फुर्तिलो बनायो भने नि यहाँबाट एकैचोटि डाँडाबाट मुनि पुगिन्छ। त्यही भन्ला थियो, त्यही भइरह है। अरे अझै हो, हुन नि हो कि फेरि।
हो त नि।
कुदामै वा कसम
लडायो।
लडायो अरे, कसले चला नि हेर न फेरि। ओ भाइ, ओ भाइ साहब, यो चेक गरौँ भयङ्कर। ओए मा कसम, बाटो त यार चिकन चिल्ली छ त यार। के के बोल्छु बोल्छु है
तपाईँ गर्नु भएन।
म त गले। ए रोक्ने कतै होइन, म त डाइरेक्ट वहीँ तल गएर रोकौँ भनेर क्या। यस्तो ठाउँमा रोक्यो भने हल्का अलिकति रिस्की हुन्छ कि। उ त्यहाँ आइसक्यो त बाटो देखिनौ? अघि रोक्नु मन लाग्थ्यो अनि फेरि अनि रिस्की ठाउँ भयो कि, त्यो भएर यस्तो जङ्गलको बिचमा रोक्यो भने इनकेस केही आइदियो भने
हो, बाघ आयो भने फेरि।
नकराउन, त्यस्तो नबोल न, कहिले काहीँ बोली लाग्छ के होइन। म पनि बाबाआमाको एउटै छोरो हो, केही भइगयो भने होइन। हुन त तिमीले पाल्छु भनिरहेको छौ होइन, कमाएर।
अनि मैले पढेको के तपाईँकै लागि हो अनि।
हो नि, तिम्रो मनी मेरो मनी, अनि घुम्नुपर्छ फन फनी।
हो, यस
यस पापा। ल कति रमाइलो भयो यार। ओ यहाँ त बाटो राम्रो बनाएर रहेछ त यहाँसम्म। रे
हो हजुर।
ओए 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 गाडीतिर गयो। थाक्यो। ए यहाँबाट त बाटो राम्रो रहेछ। ल गाइस धन्यवाद यार। रोक्ने
तलै तलै रोक्नु।
तलै रोक्ने, ल है तलै रोकौँ ल है गाइस। लास्ट हेपे जस्तो है, तर हेपेको होइन है, कस्तो माया लाएर हो कि। गाई गाई भन्यो नि गोरु भन्यो नि होइन, अनि आफ्नै हो नि होइन, आफ्नो भएपछि माया लाउँछ कि। के हो यो, यो के हो मा किस्ता मन्दिरमा बाटो बनाइछ कि अब यहाँ पनि होइन। यहाँ आउँदाखेरि खोल्टीको बजेटै सके जस्तो छ। ए म त लगेँ। ओए मा कसम, ओए त्यहाँ हेर्नु न, ए फुल देखाएको मलाई।
यहाँ हेर्नु नि त।
ल देखाउ त। ओ my God, flower रहेछ नि त, इङ्ग्लिसमा फ्लावर, नेपालीमा फुल, जिन्दगीमा केटाहरू नगर है भुल होइन। म उखान टुक्का हामी हान्छौँ दामी दामी छानी छानी होइन। मेरो पछाडि बसिरहेको छ पोखरेली नानी, उसको छ हल्का औडा आनी अनि बानी होइन। तल गएर खानुपर्छ मिठो खाने पानी है। पुरा रामेन रिदममा गयो नि त तिम्रो दोष। ओ मा कसम, यो बाटो त म त राति पनि सपनामा देख्छु होला है। सपनामा तिमीलाई देख्दिनँ म त, तिमीलाई त देखेकै छैन त, अनि कहाँबाट देखिन्छ? बाटो मात्रै हेरिरहेको छु। अनि यो ऐनाले नि कता घुमिरहेको रहेछ। दौडा हात हेर, औडा दुले गौडा पकौडा। ए ल दामी, ल ए फाइनली। ओए ओए ए सरी सरी, म किन यस्तो भयो भनेको त मैले बाइकको इन्जिनै अफ गरेको रहेछु नि त होइन। इन्जिन अफ गऱ्यो भने ब्रेक लाग्दैन कि, त्यो भएर धेरै टाढा टाढा किन गइरह भनेको त, पछाडिको ब्रेक फेल हुन्छ नि त यसरी त।
कुरा कुरामा भुलिदिएको अनि
भुलमा भुल्यो हाम्रो मन, एकछिन है, धेरै भुल्न नि हुँदैन फेरि।
देखाएर तपाईँले भुलिदिएको।
एकछिन रोकौँ न है, लास्ट हात गल्यो क्या। ल साथीहरू, बाटो चाहिँ त्यही हो, त्यहीँसम्म पुग्ने हो है, त्यसपछि चाहिँ माथि उक्लिने हो फेरि।
कमसेकम
ल हिँड न, अब हिँडेपछि अब कति बजे पुगिन्छ थाहा हुन्छ नि त। ल गाइज, अब चाहिँ हामी फाइनली अब त्यो रोड जोइन हुन लागिसक्यौँ होइन।
नसक्ने रहेछ भ्लग गर्दा नि।
होइन त्यहाँसम्म मात्रै भ्लग गर्ने हो, त्योभन्दा उता चाहिँ भ्लग गरिँदैन कि। अनि त्यही हो केटा हो है, गइयो अब यस्तो पुरा अफरोडिङ गरियो होइन, मादर इन्डिया कुल्ली भइयो है। अब त्यही हो, अब
बाटो चाहिँ
बाटो चाहिँ खोक्कै रहेछ कि फेरि, बाटो खोक्का मेरो भ्युवर्स बोक्का है होइन गाइज। हो भन्नु है कमेन्टमा, बोकाले बोका भन्नु, यसले यसलाई बिले बिलाई
मेन अरे क्या।
या मेन्सन हान्नु बोकाले बोकालाई। ल साथीहरू, हल्का मुख मिठ्याउँदै गुल्याउँदै हामी गइरहेको छौँ है। ओए फोन राख्यो, फोन फोन होइन आइफोन भन न हौ। फेरि हाम्रो फेरि रिच हो नि त कुइरिने, फेरि हाम्रो कुइरिने फेरि लास्ट रिच हो क्या।
है फेरि
सुन त छ्याप छ्याप थियो, कानमा हेरे पनि घाँटीमा हेरे पनि सबैतिर।
तपाईँ
ऊ त गोल्ड वुमेन हो क्या, गोल्ड वुमेन।
हो हजुर हो।
यस्तो घुमाउन पनि यस्तै ठाउँ लिएर आएछु मैले फेरि। छ्या, तर सोच न यता गाइज यस्तो बाटो होला भनेर मैले कसम सोचेकै थिएन के, तर यस्तो बाटो रहेछ यार।
आउनु दुई दुईवटा घन्टा।
अँ होइन, म जस्तो मान्छेलाई कन्ट्रोल गर्न गाह्रो हुन्छ, त्यो भएर हल्का जन्तर मन्तर लाएर हिँड्नुपर्ने हुन्छ।
हो रहेछ, मैले थाहा पाएँ गाइस, मैले फिल गरेँ लु।
लु फिल गरेँ लु रे फेरि। गाइज, हाम्रो गाइजहरूलाई चाहिँ अब गलत डाइरेक्सनतिर लान चाहिँ हुँदैन है।
मैले अर्कै भन्नु खोजेको,
मैले के भन्नु खोजेको, यो मान्छेले फसाउला जस्तो छ है।
मतलब मैले राइड गर्दा गर्दा फिल गरेँ भनेको अहिले।
वे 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 अहिले अब भन त। ए गयो गयो गयो, अब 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 भन्दा गयो।
अब
लु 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 झर्ना फाइनल्ली अब गर्नुपर्छ यी हाम्रो कुइरिनीलाई चिडियाखानामा भर्ना। यहाँ छ एउटा सानो झर्ना, यही हो।
ये
नमस्ते झर्ना, ल नमस्ते गर। झर्ना त्यहाँ छ, अब नमस्ते गर। नमस्ते झर्ना भएन। ल साथीहरू फाइनल्ली अब झर्ना क्रसिङ आयो है हामी। ओए डाइनोसरको अन्डा रहेछ त्यहाँ। कान्छी हे कान्छी ए कान्छी केही त बोल न, ए मनको कुरा खोल न, बोल न बोल।
बोले।
अनि अघिबाट के गरिरहेको छौ त? अघिबाट गाइरहेछौ, गीत गाइरहेछौ?
के कुरा बोल्नु भनेको नि?
बोल न हौ बोल। ओए मा, ओए लड्यो अहिले त स्योर लड्यो है। ओए सुन न, तिमी र म यसरी गइराख्दाखेरि मैले साँच्चै नै के झुकेर तिमीलाई लडाइदियो भने तिमी मसँग रिसाउँथ्यौ डेन्जर?
हजुर। अह।
रिसाउँथेनौ? लडाइदिउँ है अहिले होइन के, कुनै दिन।
अहिले। नो। ओके, आज चाहिँ होइन, आज चाहिँ ए।
ओके आज चाहिँ होइन, आज जोगिन पाए भए। ल गाइस फाइनली चाहिँ उसलाई मैले सेफली होइन यस्तो जङ्गल जङ्गलको बाटो पनि लिएर आइदिएँ। अब बाटोमा रोडमा आएपछि त केही डर छैन है, जिन्दगीको कुनै भर छैन, रोडमा आएपछि डर छैन होइन केटा। तर मैले हल्का क्लिप चाहिँ लाउनु पर्ने हुन्छ, क्लिपै नलाएको रहेछु क्या। अब होइन म मरे पनि मेरो देश बाँचिरहोस् रे कि अझै होइन भनेर भन्थ्यो अरे कि कसै कसैले। ल साथीहरू फाइनली अब हामी देब्रे गयो भने धनकुट्टा, दाहिने गयो भने भेडेटार धरान है। ल साथीहरू thank you so much for watching our video for today. Lots of love and keep on watching. Bye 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 bye.